सुन्नुहोस् ल, परमेश्वरको महिमा हाम्रो बीचमा हामी जति धेरै चाहन्छौँ, हामी त्यो महिमामा हेर् अथवा त्यो महिमालाई हामीले होस्ट गर्नका लागि अथवा त्यो महिमालाई हाम्रो जीवनमा रहिरहनको लागि हामी एउटा कुरा गर्न जरुरी छ, त्यो चाहिँ उहाँप्रतिको आदर, उहाँको उपस्थितिलाई हामीले हाइली अनर गर्नुपर्ने हुँदछ। किनकि जहाँनिर परमेश्वरको आदर हुँदैन त्यो ठाउँ परमेश्वरको महिमा त हुन्छ, सरी, परमेश्वरको उपस्थिति त हुन्छ, तर जुन त्यो महिमा, जुन त्यो मेनिफेस्टेसन, जुन त्यो महिमाको प्रकटीकरण छ त्यो चाहिँ देखा पर्दैन। तर जहाँ पनि साँच्चीकै परमेश्वरलाई आदर छ, परमेश्वरको उपस्थिति त्यहाँनिर हुँदछ, परमेश्वरको महिमा प्रकट भएको हामी देख्न सक्दछौँ। हालेलुया। यो चाहिँ के भने चर्चमा मात्र होइन, यो चाहिँ इन्डिभिजुअल जीवनमा, तपाईँको आफ्नै जीवनमा पनि यदि तपाईँले परमेश्वरलाई आदर गरेर तपाईँले हिँड्दै हुनुहुन्छ भने उहाँको महिमा तपाईँमा प्रकट हुन थाल्छ, उहाँको महिमा तपाईँमा देखा पर्न थाल्छ। त्यो महिमा चाहिँ अनि मान्छेले पनि देख्छ। आमेन। तपाईँले कतिवटा मान्छेलाई तपाईँले भेट्दै गर्दा तपाईँले थाहा पाउनुहुन्छ यो व्यक्ति चाहिँ कति धेरै परमेश्वरको अथवा परमेश्वरलाई आदर गर्छ भनेर। किन? त्यो मान्छेको जीवन र त्यो मान्छेसँग बोल्दै गर्दाखेरि त्यसमा तपाईँले भिन्नै कुरा, फाल्टै कुरा तपाईँले पाउनुहुन्छ। आमेन। धेरै मान्छेले त्यो फाल्टो कुरा के हो भनेर बुझ्दैन, जान्दैन, तर वास्तवमा त्यो फाल्टो कुरा चाहिँ सिम्पल परमेश्वरको महिमा अथवा परमेश्वरको उपस्थिति त्यो व्यक्तिले बोकेको हो। मेनिफेस्टेसन प्रेजेन्ट उसले बोकेको हुन्छ। सो त्यो भएकोले गर्दा हामीले परमेश्वरलाई हाम्रो जीवनमा र हाम्रो मण्डलीमा पनि हाइली अनर गर्नुपर्ने हुँदछ। हालेलुया। सुन्नुहोस्, बाइबलले यहाँनिर के भन्छ, प्रस्थान 3 अध्यायको 1 देखि तपाईँले 6 सम्म तपाईँले पढ्नु भने मजाको कुरा पाउनुहुन्छ, 5 सम्म पढ्दा पनि हुन्छ। यसरी भन्छ, मोसाले आफ्ना ससुरा मिधानका पुजारी यत्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चढाउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसालाई मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। 5ले यसो भन्छ, तब परमेश्वरले भन्नुभयो, यता नजिक आइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म पिता पुर्खाको परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। यहाँनिर के हुँदैछ, एउटा मजाको घटना छ। मोसा चाहिँ मिश्रमा हुर्केको, मिश्रको राजधानीमा हुर्केको छ, तर एउटा समस्या परेर चाहिँ अनि ऊ भागेको छ। अनि यता मिधानमा आएर ऊ बसेको छ। उसले मिधानमा एउटा पुजारीको छोरीलाई विवाह गरेको छ। अनि उसले चाहिँ आफ्नो ससुराको भेडा बाख्रा चराउने काम उसले गरिरहेको छ। तर उसले के गर्छ, जहाँनिर परमेश्वरको पर्वत छ, होरेब पर्वतबाट जाँदै गर्दाखेरि उसले के देख्दैछ, एउटा पोथ्रा जलेको देख्दैछ, तर जलिरहेको छ तर नष्ट भएकै छैन। अचम्मको दृश्य। उसले देख्दैछ, परबाट देख्दैछ, सायद अलिक नजिक नजिक जाँदैछ, यसो हेर्दैछ, जली त रहेको छ तर नष्ट भएको छैन। अनि यो अचम्म लाग्छ यो दृश्य। अनि ऊ जान्छ। हालेलुया। ऊ त्यो ठाउँमा जान्छ। जब जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई देख्छ अनि परमेश्वरले भन्दै हुनुहुन्छ, मोशा तँ यो ठाउँमा जाँदैछस्, तँलाई म रोक्दिनँ, तर तेरो खुट्टाको चाहिँ फुकाल। हालेलुया। तेरो खुट्टाको चप्ली चाहिँ फुकाल। अनि मोशाले आफ्नो चप्ली फुकाल्यो। अनि त्यो परमेश्वरको उपस्थितिमा ऊ गएको छ। अनि परमेश्वरले उसँग बोल्न थालेको छ, म चाहिँ अब्राहम, इसहाक र याकुबको परमेश्वर। अनि उसले के गरेको छ, जब उसले परमेश्वर हो भनेर उसले थाहा पायो, उसले आफ्नो अनुहार चाहिँ छोपेको छ अथवा ऊ दण्डवत गरेको छ। उसलाई ऊभित्र एक खालको डर, ऊभित्र एउटा भय ऊभित्र उत्पन्न भएको छ। हालेलुया। तर सुन्नुहोस् है, मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के भने परमेश्वरले यहाँनिर के खोज्दै हुनुहुन्छ, उहाँले उहाँको आदरलाई उहाँले खोज्दै हुनुहुन्छ। यो संसार र स्वर्गमा कुनै पनि यस्तो व्यक्ति छैन जो चाहिँ साँच्चीकै आदरको योग्य छ। हालेलुया। अथवा साँच्चीकै जसले चाहिँ आदरलाई डिमान्ड गर्न सक्छ, त्यो चाहिँ मात्र एउटै मात्र परमेश्वर हुनुहुन्छ जो चाहिँ स्वर्गमा सिंहासन र पृथ्वीलाई पाउदन तुलाउनु हुने। Hello, He is the only one deserve the honor, the higher level of honor. सुन्नुहोस्, यहाँ के गर्दैछ, मोशालाई भन्दैछ मलाई आदर गर, म तेरो पुर्खाको परमेश्वर हुँ, तैँले मलाई आदर गर्नुपर्छ। तेरो परमेश्वर अरू कोही छैन, म तेरो परमेश्वर हुँ, तैँले मलाई आदर गर्नुपर्छ। आदर गर्ने तरिका चाहिँ के हुँदैछ, तेरो पवित्र स्थानमा तेरो यो जुन चप्ली छ, जुन यो जुत्ता छ अर्को भाषामा, त्यसलाई चाहिँ यो स्थानमा लिएर नआइज, किनकि यो ठाउँ चाहिँ पवित्र छ। हालेलुया। अब त्यो पवित्र भएको ठाउँ चाहिँ त्यहाँनिर डाँडा भएर होइन, तर परमेश्वरको उपस्थिति भएर चाहिँ पवित्र भएको। सो सुन्नुहोस् है, अहिले पनि परमेश्वर चाहनुहुन्छ हामी चाहिँ उहाँको नजिक आउँदै गर्दा हामी आदरको साथमा। उहाँले अझै पनि हामीबाट चाहिँ हाई अनर उहाँले खोज्नुहुन्छ, उहाँले हाई स्टिमको अनर उहाँले खोज्नुहुन्छ। उहाँले त्यो हामीले त्यो नेतालाई आदर गरेको जस्तो परमेश्वरले खोज्नुहुन्न। हालेलुया। तर परमेश्वरले साँच्चीकै जेन्युन अनर उहाँले खोज्नुहुन्छ। सुन्नुहोस् है, पुरानो करारमा तपाईँले हेर्नुभयो भने जब परमेश्वरलाई अनादर चाहिँ गरिन्थ्यो त्यतिखेर त्यो मान्छे चाहिँ मर्दथ्यो। सुन्नु, जब हामी एउटा आज्ञा पाउँछौँ, यो जुन यो ट्याबरनेकल छ, ट्याबरनेकललाई चाहिँ नछुनु, अरू जोसुकैले नछुनु भन्ने आज्ञा दिएको छ। अनि त्यसमा चाहिँ परमेश्वरको महिमा थियो। तर के भने मान्छेले कोही बेला झुक्केर छोइपठाएको छ, that's a dishonor to God. त्यो चाहिँ के भने डिसरेस्पेक्ट टुवर्ड गड। मान्छेहरू त्यतिखेरै मरेको छ। हालेलुया। त्यतिखेर मरेको छ। जब मान्छेहरू त्यो परमेश्वरको पवित्र आगो चाहिँ गलत तरिकाले अथवा एउटा डिसरेस्पेक्ट तरिकाले उनीहरूले चलाउँदथ्यो, त्यही आगो चाहिँ बढाएर चाहिँ त्यो मान्छेलाई नष्ट गर्दथ्यो। किन? परमेश्वरलाई अनादर चाहिँ मन पर्दैन। हालेलुया। सो जुन लेभलको अनर, जुन स्ट्यान्डर्ड पुरानो करारमा सेट गर्नुभएको थियो, त्यही स्ट्यान्डर्ड अझै पनि नयाँ करारमा छ, किनकि उहाँ परमेश्वर बदलिनु भएको छैन। हालेलुया। सो परमेश्वर अझै पनि हामी चाहिँ त्यही लेभलको, त्यही स्ट्यान्डर्डको उहाँलाई आदर गरेको खोज्नुहुन्छ। तर नयाँ करारमा प्रभुलाई धन्यवाद भएको छ। हामी धेरैजना मान्छेहरू प्रभुको नजिक आउँदै गर्दा अनादर रूपमा आउँछ, परमेश्वरलाई डिसरेस्पेक्ट गरेर आउँछ, परमेश्वरलाई केही जस्तो नठानिकन परमेश्वरको उपस्थितिमा आउँछ, आउने ट्राई गर्छ, तर स्टिल उनीहरू मर्दैन नयाँ करारमा चाहिँ। किन भन्दाखेरि परमेश्वरले अनुग्रह राखिदिनु भएको छ। हालेलुया। अब सुन्नुहोस् है, पुरानो करार मान्छेहरू परमेश्वरको उपस्थितिमा पस्थ्यो, ती उसले पाप गरेको छ भने, इभन पुजारीहरूले पनि पाप गरेको छ भने जब मन्दिरमा पस्थ्यो त्यो चाहिँ परमेश्वरको लागि अनादर हो। त्यो व्यक्ति मर्थ्यो त्यहीँनिर, त्यसलाई चाहिँ साङ्लीले तानेर बाहिर निकाल्नु पर्थ्यो। हालेलुया। सो जहीँ पनि परमेश्वरलाई अनादर गरेको छ, तपाईँले बाइबलमा हेर्नुभयो भने इभन परमेश्वरको जनलाई अनादर गर्दै गर्दा बाइबलमा तपाईँले के पाउनुहुन्छ, कनान पस्नु आँट्दाखेरि इजरायलीहरूलाई एउटा देश हुन्छ, अनि त्यो देश बाटोबाट जानु भनेर उसले के भने उनीहरूले त्यो देशको राजालाई भन्छ, तर मान्दैन। सुन्नुहोस् है, दिँदैन त्यो देशको राजाले, अनादर गर्छ त्यो इजरायली जातिलाई। त्यहाँदेखि फेरि अर्को बाटो त्यो बोर्डर भएर जान्छ, पछि गएर ल गएर फेरि त्यो देशलाई गएर नष्ट गर भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ। Hallelujah. God doesn't like dishonor, disrespect. Hallelujah. तर हामी नयाँ करारमा चाहिँ हामी के गर्छौँ है, ठिकै छ, केही छैन। सुन्नुहोस्, अनुग्रह छ भन्दैमा डेफिनेटली हामी मर्दैनौँ उहाँलाई अनादर गर्दै गर्दा। डेफिनेटली हामी चाहिँ के भने नष्ट हुँदैनौँ पुरानो करारको जस्तो उहाँलाई अनादर गर्दै गर्दा। तर उहाँले चाहिँ खोज्नु चाहिँ त्यही लेभलकै आदर खोज्नुहुन्छ। आमेन। जब उहाँलाई हामी त्यही लेभलको आदर छौँ, जुन लेभलको ब्लेसिङ पुरानो करारमा परमेश्वरले दिनुभएको थियो, अथवा जुन अब्राहमलाई परमेश्वरले जुन आशिष दिनुभएको थियो, त्यही ब्लेसिङ चाहिँ हाम्रो जीवनमा पनि अनलक हुन थाल्छ, खोलिन थाल्छ। हालेलुया। सो जुन कुरा येशू ख्रीष्टले क्रुसमा गर्नुभएको छ, उहाँको मृत्यु, उहाँको गडाइ र पुनरुत्थानमा जे पनि उहाँले गर्नुभएको छ, त्यसको ब्लेसिङ चाहिँ, त्यसको त्यो के भन्ने शक्ति चाहिँ, त्यसको अनुग्रह चाहिँ हाम्रो जीवनमा माइटी तरिकाले बग्न थाल्छ जब हामी परमेश्वरलाई आदर चाहिँ गर्न थाल्दछौँ। हालेलुया। तर यो आदर चाहिँ तपाईँको हातमा छ, तपाईँले कसरी गर्नुहुन्छ, परमेश्वरलाई तपाईँले कुन लेभलमा तपाईँले सोच्नु भएको छ। हालेलुया। तपाईँलाई थाहा छ, तपाईँको हरेक व्यक्तिप्रति तपाईँको भिन्नै भिन्नै लेभलको आदर छ। अनि त्यो लेभलको आदर चाहिँ केद्वारा छुट्याइन्छ, कति धेरै त्यो व्यक्तिलाई तपाईँले आदर गर्नुहुन्छ, अथवा के भन्छ त्यो व्यक्तिलाई तपाईँले कति धेरै महत्त्वको ठान्नुहुन्छ, हो त्यसमा फरक पर्छ आदरको लेभल। हालेलुया। तपाईँले एउटा के पो अरे इक्जाम्पलको लागि तपाईँले एउटा स्कुलको साथी भयो, साथीको बर्थडे भयो, तपाईँले साथीको बर्थडेमा तपाईँ जाँदै गर्दा के हुन्छ, ए साथी त हो नि भनेर तपाईँ त्यो लगाइरहेको लुगा घडाप गुडुप लगाएर तपाईँ एउटा कता बर्लिङटनमा गएर होस् या कहाँनिर गएर एउटा सिम्पल लुगा अथवा समथिङ केही कुरा लिएर जानुहुन्छ। हालेलुया। तर तपाईँले अझ धेरै जब कुनै व्यक्तिलाई अझ धेरै आदर गर्नुहुन्छ र त्यसको बर्थडे आउँदैछ भने तपाईँले के गर्नुहुन्छ, त्यो व्यक्तिले के रुचाउँछ, त्यो व्यक्तिको इच्छा, त्यो व्यक्तिको चाहनालाई तपाईँले खोज्न थाल्नुहुन्छ, त्यो व्यक्तिको रुचिलाई। हालेलुया। किन भन्दा त्यो व्यक्ति तपाईँको लागि महत्त्व छ। सेम कुरो परमेश्वरप्रति तपाईँको महत्त्व, इम्पोर्टेन्स कति छ, सो त्यो लेभलको तपाईँले परमेश्वरलाई आदर गर्न सक्नुहुन्छ। हालेलुया। सो अनि जुन लेभलको तपाईँले आदर गर्नुहुन्छ त्यही लेभल परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, ब्लेसिङ गर्नुहुन्छ, अथवा आदर उहाँले पनि आदर गर्नुहुन्छ, अर्को भाषामा भन्ने हो भने। हालेलुया। बाइबलले के भन्छ, पहिलो शमूएल 2:30 यसरी भन्छ, त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछ भनी मैले प्रतिज्ञा गरेको थिएँ, तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। हालेलुया। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्ने हुनेछ। उहाँले के भन्दै हुनुहुन्छ? म आदर गर्नेलाई म पनि आदर गर्छु। अर्को भाषामा भने जुन लेभलमा तिमीहरूले मलाई आदर गर्छौ, म त्यही लेभलमा तिमीहरूलाई आदर गर्छु। हालेलुया। तर मलाई डिसअनर चाहिँ गर्यो भने म तिमीहरूलाई पनि त्यो डिसअनर गर्छु, अथवा अर्को भाषामा भने तिमीहरू त्यो मेरो जीवनलाई तिमीहरूले एक्सपिरियन्स गर्नु पाउँदैनौ, मेरो महिमालाई तिमीहरूले एक्सपिरियन्स गर्नु पाउँदैनौ। हालेलुया। सो अनर, आदर चाहिँ परमेश्वरको लागि महत्त्व। It's really important to the Lord. Hallelujah. So त्यो भएर अब कुरा चाहिँ के भने, परमेश्वर जुन पुरानो करारको परमेश्वर हुनुहुन्छ, त्यो नयाँ करारको पनि परमेश्वर हुनुहुन्छ। जुन लेभलको आदर चाहिँ पुरानो नियममा खोज्नुहुन्छ, त्यही लेभलको आदर उहाँले खोज्नुहुन्छ। त्यसको मतलब के भने बाइबलले के भन्दैछ, मेरो नजिक आउँदै गर्दा चाहिँ तिम्रो चप्ली फुकाल, किनकि यो पवित्र स्थान हो। हालेलुया। अब त्यसको मतलब के हामी चर्चमा आउँदै गरेर जुत्ता फुकाल्नु? नो, त्यो होइन, त्यो भन्नु खोजेको होइन। तर परमेश्वरले के डिमान्ड गर्दै हुनुहुन्छ, म आउँदै गर्दा तिमीहरूको भित्र हृदयबाट चाहिँ खुल्ला हृदयले, साँचो हृदयले चाहिँ आदर गर। सिम्पल मुखले मात्र होइन। हालेलुया। जब तपाईँले भित्रबाट आदर चाहिँ गर्नुहुन्छ, सिम्पल मुखमा मात्र आदर देखा पर्दैन, तपाईँको एक्सनमा पनि देखा पर्दछ। हालेलुया। तपाईँलाई सिम्पल तरिकाले भन्दै, जब विश्वासीले कति धेरै परमेश्वरलाई आदर गर्छ भन्दै गर्दाखेरि ऊ चर्च आउँदाखेरि कस्तो लुगा लगाएर आउँछ त्यसमा पनि देखा पर्छ। हालेलुया। कस्तो खालको ड्रेस लाउनुहुन्छ, कस्तो तरिकाले तपाईँ आउनुहुन्छ। हालेलुया। सिम्पल तपाईँलाई इक्जामको लागि तपाईँ एउटा ठाउँमा एउटा कुनै नेताको इक्जामको लागि अब प्रेसिडेन्ट डोनाल्ड ट्रम्पै भनौँ न, डोनाल्ड ट्रम्पले तपाईँलाई एउटा डिनरमा बोलायो भने, बोलाउनु त बोलाउँदैन होला, तर पनि इक्जाम्पल बोलायो भने प्रेस त ल। हालेलुया। सुन्नुहोस् है, तपाईँलाई प्रेसिडेन्टले बोलाउला, तर तपाईँ के गर्नुहुन्छ त्यहाँनिर थपक्कैसँगले त्यो सुतिरहेको लुगा अथवा त्यो हिजो अस्ति लगाएको लुगा लाउनुहुन्छ? लाउनुहुन्न। हालेलुया। तपाईँले के गर्नुहुन्छ, गएर आफूसँग पैसा होस् या नहोस्, गएर तपाईँले बेस्ट ड्रेसलाई तपाईँले खोज्नुहुन्छ। तपाईँको लागि बेस्ट के छ, तपाईँलाई सुहाउने लुगा के छ, तपाईँले त्यो खोज्नु। किन भन्दाखेरि त यो चाहिँ तपाईँको योग्यता होइन, यो चाहिँ तपाईँ कसको अगाडि प्रेजेन्ट हुँदै हुनुहुन्छ, कसको अगाडि जाँदै हुनुहुन्छ, त्यसलाई आदर गरेको, आदरको रूपमा तपाईँले यो कार्य गर्नुहुन्छ। हालेलुया। सिम्पल। परमेश्वर जब तपाईँ सङ्गति आउनुहुन्छ, यो एउटा तरिका आदर गर्ने। ल, अब तपाईँले के सबै मजाको ड्रेसअप लगाएर आउनुपर्छ सबै, त्यो मैले भन्नु खोजेको होइन, तर एटलिस्ट तपाईँसँग भएको असल लुगा चाहिँ लाउनुहोस्। असल तरिकाले एटलिस्ट तपाईँ कुनै पार्टीमा गएको जस्तो गरेर, एउटा आदरणीय व्यक्तिको पार्टीमा गएको जस्तो गरेर तपाईँ आउनुहोस्। हेलो। मजाले कपाल सबै मिलाएर, मजाले नुहाएर, मजाले मजाले फ्रेस भएर एटलिस्ट आदरको साथमा तपाईँ आउनुहोस्। तपाईँले के भन्छ टाई कोट तपाईँले लाउनै पर्छ भन्ने छैन, म पनि लाउँदिनँ। हेलो। म परमेश्वरको उपस्थितिमा आउँछु, म आदरको साथमा आउँछु, अनि मेरो ड्रेसअप लाउने तरिका चाहिँ यो। तर अब के ड्रेसअपले मात्रै परमेश्वरलाई आदर हुन्छ त्यो पनि होइन फेरि। हेलो। तर म जब चर्चमा चाहिँ आउँछु, म के गर्छु, ममा भएको बेस्ट ड्रेस कुन छ? हेलो। ममा भएको अहिले आजको लागि मलाई कुन सुहाइरहेको छ, मलाई ऐना चाहिँदैन, मेरो श्रीमती छ। हालेलुया। कुन ड्रेस छ त्यो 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 लगाएर आउँछ। म के पास्टर भएको कारणले गर्दा? नो। हालेलुया। तर यो सङ्गति जुन हाम्रो यो सन्डे सर्भिस छ नि, यो चाहिँ अरू सर्भिसभन्दा अलिकति डिफरेन्ट छ। है, अब के अरू सर्भिसमा जसोसुकै लुगा लाउनु त्यो पनि भनेको होइन। तपाईँले के त्यो सुतिरहेको बेला त्यो पजामा लगाएर आउनु त्यो भनेको होइन। एटलिस्ट त्यसमा तपाईँ बन्ने, एटलिस्ट जुनै पनि सङ्गति होस् त्यसमा आउँदै गर्दा तपाईँ अलिकति बेस्ट लुगा लगाएर आउनुहोस्। किन यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ अरू मान्छेको लागि होइन, यो चाहिँ तपाईँले तपाईँको लागि र तपाईँको आदर परमेश्वरलाई तपाईँले देखाउँदै हुनुहुन्छ। हालेलुया। आदर चाहिँ के हुन्छ? तपाईँ म त हृदयबाट आदर गर्छु तर बाहिर नै देखेको छैन, त्यो आदर के गर्नु, कसरी विश्वास गर्नु? हालेलुया। नेपालमा एउटा चर्च थियो, अनि त्यो चर्चमा चाहिँ मान्छेहरू यति साह्रो फेसन गर्ने, यति साह्रो लुगा दामी दामी लाउने, मलाई साह्रो मन पर्थ्यो। तर पछि पछि उनीहरू के भने एक्सट्रिम गएको कारणले गर्दा उनीहरू परमेश्वरको कुरा गर्नु छोडेर उनीहरू ब्रान्डको मात्र कुरा गर्थे। त्यो चाहिँ समस्या हुन्छ। हालेलुया। उनीहरू के गर्न थाले, पछि आफ्नै लागि लुगा लाउन थाले, परमेश्वरको लागि होइन। त्यही भएर जब आफ्नै लागि लुगा लाउन थाल्छ त्यो ब्रान्ड खोज्न थाल्छ। मेरो त यो गुच्चीको ब्रान्ड होइन, यो गेस भयो, त्यहाँदेखि नाइकी भयो, नाइकीको आमा मजाको छ जोर्डन भन्दै होइन, जुत्ता यता त्यता। अहिले पनि कतिवटा चर्चमा छ, तर त्यो चाहिँ परमेश्वरलाई आदर होइन। त्यो चाहिँ जस्ट उसले कति रुपियाँमा किनेको छ त्यो ब्रान्ड मात्र देखाएको, त्यति नै हो। हालेलुया। तर बाइबल यहाँ के भन्छ, यशायाह 29:13 आइजाया 29:13 यसरी भन्छ, परमेश्वरले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। हालेलुया। अब के ड्रेसले मात्र परमेश्वरलाई आदर हुन्छ? होइन। तर जब ड्रेस तपाईँले एउटा डिसेन्ट अथवा एउटा तपाईँलाई सुहाउने, तपाईँमा भएको जुन पनि असल लुगा छ, तपाईँले त्यो चाहिँ तपाईँले लाउनुहुन्छ। तपाईँ त्यसलाई आदर गर्नुभयो भने त तपाईँले बेस्ट कुरा लाउनु नै हुन्छ, बेस्ट कुरा लिएर आउनु नै हुन्छ। हालेलुया। तपाईँलाई कसैले कर लाउनै पर्दैन। हालेलुया। अस्ति के भयो अरे, पास्टर विनयले उहाँले पनि हामीलाई उहाँको किताब लन्चमा उहाँले बोलाउनु भयो। हालेलुया। मसँग फाल्टो कोट पनि थियो, अलिकति ठुलो भए तापनि पेन्ट पनि थियो, सर्ट पनि थियो। हालेलुया। तर सुन, त्यहाँनिर जाँदै गर्दाखेरि मलाई एक खालको इम्पोर्टेन्स, समथिङ केही इम्पोर्टेन्ट लाग्यो। किनकि त्यो समय चाहिँ पास्टर विनयको एउटा बेस्ट समय थियो। अनि पास्टर विनयलाई म हाइली अनर गर्छु, सुन्नुहोस् है, हाइली आदर गर्छु उहाँलाई। यो चाहिँ के भने मसँग बेस्ट कुरा छ अथवा म लाउन सक्छु भनेर देखाउनु होइन, तर त्यो ठाउँमा इभेन्ट कस्तो हुँदैछ। सुन, बुक लन्चको इभेन्ट चाहिँ इम्पोर्टेन्ट इभेन्ट छ। हालेलुया। मैले पनि बुक लन्च गरेको छु, यो त्यो मेरो लागि इम्पोर्टेन्ट थियो। हालेलुया। अनि त्यो ठाउँ यो लुगा लगायो मजाले। हालेलुया। मेरो विचार मात्र एक्ज्याक्टली होइन, मलाई थाहा छैन, तर मलाई लाग्छ पास्टर विनयले मलाई माथि बोलाउनु भयो, मलाई म मेरो ठाउँमा अरू पनि बोलाउनु भयो। हालेलुया। तर मलाई यसरी हेर्नुभयो उहाँले, ओ के भन्नु, उहाँले जस्ट मेरो तर्फबाट एउटा मात्र मलाई यस्तो गरेर हेर्नुभयो, मलाई ड्रेस लगाएर देख्नुभयो। कालेब, पास्टर कालेबलाई पनि बोलाउँछ उहाँले, बोलाउनु। हालेलुया। किन भन्दा मेरो विचारमा चाहिँ किन भन्दाखेरि उहाँको जुन इभेन्ट छ त्यो चाहिँ मेरो लागि होइन, तर उहाँको इभेन्टलाई र उहाँलाई आदर गरेर आएको कारणले गर्दा। तर मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ जसको अगाडि तपाईँ जाँदै हुनुहुन्छ, तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यसले चाहिँ उसप्रतिको आदर कतिको छ भनेर तपाईँले देखाउनुहुन्छ। सो परमेश्वरको उपस्थितिमा तपाईँ आउँदै गर्दाखेरि तपाईँले कुन तरिकाले तपाईँ आउनुहुन्छ। हालेलुया। तर यहाँनिर के भन्दैछ, यिनीहरू चाहिँ आफ्नो ओठले मात्र आदर गर्छ, तर हृदयले गर्दै गर्दैन। मान्छेले के भन्छ, चर्चमा आएर के भन्छ, ए होइन म त के भन्नु, म भित्रबाट प्रभुलाई खोज्नु हो नि त, भइहाल्यो त। तपाईँको प्रस्परिटी तपाईँ भित्रै मात्र भयो भने के गर्नु, बाहिर देखा परेन भने। हेलो त्यो त मजा आएन नि। तपाईँको हिलिङ चाहिँ भित्रै मात्र भयो भने शरीर चाहिँ बिरामी भएर बस्यो भने के गर्नु, त्यो पनि मजा आउँदैन नि। सो परमेश्वर चाहिँ भित्र भएको भन्दा नि भित्रको कुरा बाहिर निस्केको परमेश्वर चाहनुहुन्छ। हालेलुया। सो तपाईँ भित्र के छ, ए म चर्च आउँदा म जस्तो सुकै जस्तो लच्छली ए भनेर आइहाल्छु नि, त्यो चल्दैन। हालेलुया। ए तपाईँ साँच्चीकै परमेश्वरलाई आदर गर्नुहुन्छ भने, तपाईँ परमेश्वर छ भने बाहिर देखा परि नै हाल्छ, अनि देखा पर्नु पनि जरुरी छ। हालेलुया। अब परमेश्वरलाई हामी आदर गर्छौँ, तर हामी कसरी आदर गर्छौँ? सिम्पल कुरा, परमेश्वरलाई चाहिँ दिएर हामी आदर गर्न सक्छौँ, बाई गिभिङ। हामी के कुरा हामी दिन सक्दछौँ परमेश्वरलाई? पहिलो नम्बरमा त हामी असल कुरा दिन सक्छौँ। दोस्रो कुरा हामी भेटी दिएर हामी आदर गर्न सक्छौँ। अनि तेस्रो कुरा चाहिँ हामी पहिलो स्थान दिएर परमेश्वरलाई आदर गर्न सक्छौँ। हालेलुया। तिनवटा कुरा परमेश्वरले, तपाईँले पुरानो करारमा तपाईँले हेर्नुभयो भने परमेश्वरले असल कुरा खोज्नुहुन्छ। सुन्नुहोस् है, सबैभन्दा असल कुरा बोस दे भन्नुहुन्छ। परमेश्वरले मलाई बलिदान चढाउँदै गर्दाखेरि चाहिँ कुनै कहिल्यै बिरामी नभएको, कहिल्यै छुरा नलागेको, कहिल्यै पनि त्यो कैँची नलागेको पाठा, बिरामी नभएको मजाको बेस्ट लिएर आइछ। हालेलुया। अनि परमेश्वरले के गर्नुहुन्छ, अगाडि भेटी लिएर आइज, मेरो अगाडि भने पहिलो फल लिएर आइज। त्यो पनि एउटा भेटीकै रूपमा हामी त्यसलाई गर्न सक्छौँ। हालेलुया। दशांशलाई लिएर आइज, त्यो पनि पार्ट अफ the offering नै हो, परमेश्वरलाई दिने कुरा हो। अनि के भन्नुहुन्छ परमेश्वरले? फर्स्ट कुरा, म बिना अरू कोही पनि परमेश्वर छैन है, तेरो परमेश्वर चाहिँ मै मात्र हो। हालेलुया। म चाहिँ डाहा गर्ने परमेश्वर हुँ, तैँले चाहिँ अरू परमेश्वरलाई नखोज। म फर्स्ट, म I am the first, that's it. Hallelujah. परमेश्वरले खोज्नुहुन्छ। तर सुन्नुहोस् है, परमेश्वरलाई असल कुरा दिएर, तर असल कुरा चाहिँ मान्छेले धेरैचोटि दिने चाहिँ अरू व्यक्तिसँग कम्पेयर गर्छ। सुन्नुहोस् है, जुन बेस्ट चाहिँ हामी के भने यहाँ युएसमा बस्नेले परमेश्वरलाई दिन सक्छ। अब इक्जाम्पलको रूपमा जुन फाइनेन्सियल कुरामा हामी हेऱ्यौँ, हामी परमेश्वरमा फाइनेन्सियल कुरामा हामी बेस्ट दिन सक्छौँ। हालेलुया। हामी दिइ पनि रहेको छौँ, हामी स्पेसल भेटीहरू उठाउँछौँ, परमेश्वर राज्यमा कतिजनालाई हामी सहयोग गर्छौँ, हामी कतिवटा अनाथ बालबालिकाहरूलाई हामी सहयोग गर्छौँ, कतिवटा मिनिस्ट्रीमा हामी सहयोग गर्छौँ। हामी सबै कुरा हामी पब्लिसिटी गर्दैनौँ, तर हामी एटलिस्ट गरिरहेको छौँ। हामीले हाम्रो तर्फबाट बेस्ट गरिरहेको छौँ। तर कुरा चाहिँ के भने तपाईँले के बेस्ट गर्न सक्नुहुन्छ? यो चाहिँ अरूले के गर्छ, अरूभन्दा बढ्ता म के गर्न सक्छु भन्दा पनि म आफैलाई च्यालेन्ज गरेर म मेरो बेस्ट चाहिँ के गर्न सक्छु। हालेलुया। त्यो बेस्ट चाहिँ परमेश्वरले खोज्नुहुन्छ, अरू उहाँले खोज्नुहुन्न। उहाँले अरूलाई उहाँले कम्पेयर गर्नुहुन्न हो त्यो जस्तो उहाँ, तर आफ्नो बेस्ट।
तपाईँले बाइबलमा जब पाउनुहुन्छ कैन र हबिलको कथा तपाईँले पाउनुहुन्छ। सुन्नुहोस् है, कैनले परमेश्वरलाई पनि लिएर दियो, हाबिलले पनि परमेश्वरलाई लिएर दियो। तर तपाईँले हेर्नुभयो भने चाहिँ के पाउनुहुन्छ, कैनले चाहिँ टुटेको फुटेको अथवा उब्री पाप्रे परमेश्वरलाई लिएको छ। तर हाबिलले चाहिँ के गरेको छ, सबैभन्दा बेस्ट बोसेबाक एकदम असल कुरा चाहिँ परमेश्वरलाई ल्याइदिएको छ। भेटी नै हो, दुइटै परमेश्वरलाई पनि दिएको हो, आदरै गरेर दिएको। तर तपाईँले राम्रोसँगले विचार गर्नु, कैनको भेटीमा चाहिँ आदर प्रष्टसँगले देखिएको छैन। किन? उसले चाहिँ के भने, ए चल्छ भनेर आफ्नो भाइलाई दिएको जस्तो गरेर परमेश्वरलाई दिइपठायो। न, परमेश्वरले हेलो परमेश्वरलाई चाहिँ अफर चाहिँ हातको अफरिङलाई चाहिँ उहाँले ग्रहण गर्नुभयो, तर कैनको लागि उहाँले इन्कार। किन? God is looking for best. परमेश्वरले बेस्ट खोज्नुहुन्छ, तर धेरैजनाले परमेश्वरलाई बेस्ट दिनु सकेको छैन। यदि परमेश्वरलाई मान्छेले बेस्ट दिएको भयो भने चाहिँ नि उसले पनि बेस्ट कुरै पाउँछै पाउँछ। किन? परमेश्वरले के भन्नुहुन्छ, बेस्ट कुरा दे अथवा मलाई आदर गर, म तँलाई पनि आदर गर्छु। हालेलुया। परमेश्वरलाई आदर गर्ने जीवन चाहिँ नि त्यत्तिकै खेरो भएर जाँदैन। जुन व्यक्तिलाई परमेश्वरले आदर गर्छ नि, त्यो व्यक्ति चाहिँ हिडन रहँदैन, त्यो व्यक्ति चाहिँ कहिले पनि सङ्कष्टमा रहँदैन। परमेश्वर बाइबलमा तपाईँले हेर्नु भने परमेश्वरले दाउदलाई आदर गर्नुभयो। सुन्नुहोस् है, परमेश्वरले दाउदलाई आदर गर्नुभयो। किन आदर गर्नुभयो भन्दै गर्दाखेरि दाउद चाहिँ परमेश्वरलाई आदर गर्ने व्यक्ति थियो, परमेश्वरको हृदयको कुरालाई खोज्ने व्यक्ति थियो, परमेश्वरको खोजी गर्ने व्यक्ति थियो। हालेलुया। दाउदले एउटै मात्र गल्ती गरेको छ, त्यो चाहिँ के भने उसले चाहिँ अर्काको श्रीमतीलाई लिएर विवाह गरेको छ, अनि त्यहाँदेखि त्यसको श्रीमानलाई चाहिँ लडाइँमा मर्न छोडिदिएको छ, मारेको छ। त्यति मात्र गल्ती गर्यो, तर ऊ पश्चातापमा फर्किएको छ अनि उसले जीवनभरि नै परमेश्वरलाई खोजेको छ। हालेलुया। तर तपाईँले पढ्दै जानुभयो भने के पाउनुहुन्छ तपाईँले, त्योभन्दा अगाडिको राजा, पहिलो राजा साउललाई परमेश्वरले इन्कार गर्नुभयो। किन भन्दाखेरि उसलाई परमेश्वरले नै अभिषेक गरे तापनि उसले चाहिँ परमेश्वरलाई आदर गर्न बिर्स्यो, आदरै गरेन। उसले परमेश्वरलाई आदर नगरेको कारणले गर्दा परमेश्वरले उसलाई आदर गरेन, उसलाई राजाको पदबाट हटाइदिनु भयो। उसको मृत्यु चाहिँ कहाँनिर कुकुर जस्तो भएको छ। हालेलुया। तर तपाईँले दाउदलाई हेर्नुभयो भने दाउदले पाप गर्यो, त्यसको कन्सिक्वेन्सेस उसले भोग्यो। उसले उसको पहिलो नानी त्यो जुन स्त्रीबाट जन्मेको छ त्यो पहिलो नानी मर्यो, त्यहाँदेखि त्यो स्त्रीबाट अर्को सोलोमन जन्मेको छ। त्यति मात्र होइन, त्यहाँदेखि ऊ चाहिँ के भने उसको छोराले उसलाई खेदाएको छ, तर पनि परमेश्वरलाई आदर गर्न छोडेको छैन, परमेश्वरको इच्छा अनुसार गर्न छोडेको छैन, परमेश्वरलाई आफ्नो बेस्ट कुरा दिन छोडेको, परमेश्वरले फेरि पनि फर्काएर ल्याउनु भयो, त्यही सिंहासनमा राख्नुभयो। हालेलुया। त्यति मात्र होइन, जब दाउद चाहिँ मर्यो, परमेश्वरले सोलोमनलाई नियुक्त गर्यो। सोलोमन आदि जीवनभरि परमेश्वरको इच्छा र हृदयको मान्छे जस्तै भएर बस्यो, दाउद जसरी बस्यो। तर अन्तिमतिर गएर चाहिँ उसले चाहिँ परमेश्वरलाई छोडेर उसले अरू देवताहरूलाई पुज्न थाल्यो। किनकि उसले मिश्रबाट एउटा श्रीमती विवाह गरेको थियो, पलिस्टिनमा उसले के भने उसको उपपत्नीहरूसँग 1000जना श्रीमती थियो। सुन्नुहोस् है, अन्तिममा गएर चाहिँ अर्को परमेश्वरदेखि टाढा भएको छ। हालेलुया। जब परमेश्वरदेखि टाढा भयो, परमेश्वरलाई अनादर गरेको त्यो चाहिँ, जब परमेश्वरले अनादर चाहिँ उहाँले थाहा पाउनुभयो, किनकि बाइबलले के भन्छ, जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्छु नि त, जसले मलाई अनादर गर्छ त्यसलाई म तिरस्कार ठान्छु।
उहाँले तिरस्कार गर्नुभयो, त्यो सोलोमनलाई उहाँले तिरस्कार गर्नुभयो। परमेश्वरले के भन्नुभयो? अब तेरो सन्तानले चाहिँ यो देशमा, यो ठाउँमा राज्य गर्ने छैन। सुन्नुहोस् है, त्यो पछाडि उसको छोरा राजा भयो। तर सुन्नुहोस् है, परमेश्वरले कति मजा, परमेश्वरले दाउद चाहिँ परमेश्वरलाई आदर गरेको कारणले, दाउद चाहिँ परमेश्वरको हृदयको मान्छे बनेको कारणले गर्दा, दाउदले आफ्नो बेस्ट परमेश्वरलाई जीवनभरि नै परमेश्वरलाई बेस्ट दिएको कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ, तँ त तँ र ए तँ चाहिँ मेरो के भन्ने सोलोमनलाई के भन्ने, तँ चाहिँ मेरो इच्छामा नबसे तापनि, नभए तापनि अब तेरो छोराछोरीले चाहिँ राज्य गर्ने, छोराले चाहिँ राज्य गर्ने छैन, तेरो राज्य म नष्ट गर्छु। तर परमेश्वरले के भन्नुहुन्छ, तर मेरो दास दाउदको खातिर, हालेलुया, मेरो दास दाउद, not because of you, तैँले गरेको कारणले गर्दा, न त तेरो छोराले गरेको कारणले गर्दा, तर मेरो दास दाउदको कारणले गर्दा, दाउदको नामको खातिर चाहिँ म एउटा राज्य चाहिँ म सधैँ तिमीहरूको नाममा राखिरहन्छु। हालेलुया। सो त्यहाँनिर अरू सबै राज्य चाहिँ अर्कोले लगेको छ, अनि एउटा राज्य मात्र सोलोमनको राज्यभरि सबै थियो, सबै राज्य थियो। तर जब सोलोमन मऱ्यो त्यहाँदेखि अर्को उसको छोरा भयो, त्यतिखेर अर्कोले आएर त्यो राज्य लग्यो। हालेलुया। एउटा राज्य चाहिँ दाउदको खातिर परमेश्वरले राखिदिएको छ। सी, जब परमेश्वरले आदर चाहिँ गर्नुहुन्छ नि, मान्छेले कसैले पनि लडाउन सक्दैन, अथवा के भने उहाँले गरेको आदर चाहिँ मान्छेको बिचमा पनि रहिरहेको छ, समाजमा पनि रहिरहेको छ। सो हामी परमेश्वरलाई आदर गर्न सिक्नुपर्छ। हामीले परमेश्वरलाई आदर गर्ने बानी हामीले बसाल्नुपर्छ। अनि त्यो चाहिँ हामी कसरी आदर गर्छौँ भन्दै गर्दा उहाँलाई बेस्ट कुरा दिएर हामी हाम्रो बेस्ट उहाँलाई हामी के गर्न सक्छौँ। हालेलुया। तपाईँलाई थाहा छ बाइबलले के भन्छ, खुबीले अथवा सिपले अथवा के भने ट्यालेन्टले के भने ट्यालेन्टले चाहिँ मान्छेलाई राजाको अगाडि पुऱ्याउँछ भन्छ। आमेन। अर्को भाषामा भने गिफ्टले चाहिँ, तर त्यो गिफ्ट पनि कस्तो गिफ्ट जो चाहिँ एकदम सिपालु भएको छ, सिपालु गिफ्टले चाहिँ राजाको अगाडि पुऱ्याउँछ भन्छ। आमेन। तर धेरैजना चाहिँ सिपालु भएर परमेश्वरको अगाडि आउनु छोडेर जे छ त्यही कुरा लिएर आउँछ। अझै अर्को भाषामा भने परमेश्वरले वरदान त दिएको छ, तर त्यो वरदान चाहिँ भोत्तेलाई लिएर आउँछ। परमेश्वरले उसलाई ट्यालेन्ट त दिएको छ, तर ट्यालेन्ट चाहिँ के भने नखारिएको, नबन्निएको, न के भने नतिखारिएको ट्यालेन्टलाई चाहिँ परमेश्वरको अगाडि लिएर आउँछ। त्यो चाहिँ परमेश्वरलाई घिनलाग्दो कुरो। हालेलुया। धेरैजना के भन्छ, अलिकति चर्चमा अलिकति कता के वचन बोल्दै गयो भने उसले एउटा घरेलु सङ्गतिमा पायो, एउटा जवान सङ्गतिमा पायो, त्यहाँदेखि उसले के भन्छ, ए टेरेको म त पुलपिटबाट सन्डे पनि म प्रचार गर्छु, त्यहाँदेखि पास्टरको अगाडि गएर मलाई पनि के भने पुलपिट दिनु। हाम्रो एउटा स्टोरी मैले सुनिरहेको थिएँ, जब हामी बाइबल स्कुल सकेर त्यहाँदेखि त्यो बाइबल स्कुलको सक्ने एउटा साथी मित्र थिएछ, त्यहाँदेखि त्यो मित्र चाहिँ चर्चमा गएर पास्टरलाई के भन्छ, पास्टर मलाई प्रचार गर्ने मौका दियो, म त फायर भएर आएको छु, म त जानेर आएको छु भनेछ। हेलो। अनि गएर ल त अब फायर भएर आएको छ ल त भनेर उसलाई दिइपठायो। गएर त उसले प्रचार गर्नुभन्दा धेरै त टेबल ठटाउँछ र ड्याम कि ड्याम ठटाएको ठटा गर्छ। हेलो। सुन्नुहोस् है, अनट्रेन गिफ्ट जो चाहिँ निर्माणै भएको छैन, जो चाहिँ राम्ररी बन्नेको छैन, त्यो चाहिँ परमेश्वरलाई लिएर दिनु चाहिँ परमेश्वरलाई अनादर। हेलो। जब हामीलाई लाग्छ परमेश्वरले मलाई चाहिँ बोल्ने वरदान दिनुभएको छ अथवा वचन प्रचार गर्ने वरदान दिएको छ, त्यो चाहिँ परमेश्वरको लागि प्रयोग गर्नुपर्छ। अब परमेश्वरको लागि प्रयोग गर्दै गर्दा ए म त बोल्न जानिहाल्छु, म बोलिहाल्छु, त्यो होइन, तर ट्रेन गरेर आउनु पर्यो, सिक्नु पर्यो। हालेलुया। त्यो वरदानलाई बोल्ने तरिकालाई हामीले सिक्नु पर्यो। अनि बोल्नेको टेक्निकहरू, प्रचार गर्ने तरिकाहरू, टपिकल के भने प्रिचिङ हुन्छ, हाम्रो एक्सपोजर टिचिङ हुन्छ, अनि विभिन्न खालको टिचिङ हुन्छ। हालेलुया। तपाईँ आएर चाहिँ कराउनु र मान्छेको बिचमा बोल्न आँट आयो भन्दैमा त तपाईँले बोल्न सक्नुहुन्छ भन्ने कुरा होइन। हालेलुया। तर बोल्न पनि सक्नुहुन्छ मान्छेको बिचमा, तर तपाईँको बोलाइ चाहिँ टुङ्गो नफेदको छ भने चाहिँ त्यो चाहिँ परमेश्वरलाई अनादर। हालेलुया। जब परमेश्वरलाई तपाईँले गिफ्ट चाहिँ अनट्रेन लिएर आउनुहुन्छ, त्यो चाहिँ परमेश्वरलाई अनादर। आमेन। धेरैजना साथीभाइहरू छ जसले चाहिँ भन्छ के भने मलाई पनि पुलपिट दिनु। कतिजना जवानहरू छ, मभन्दा अगाडि धेरैवटा जवानहरू छ जसले चाहिँ पुलपिट दिनु, पुलपिट दिनु। उसलाई पुलपिट त दियो, उसले केही पनि छैन, गएर बोल्दा बोल्दा बिचमा अड्केर बस्छ। किनभने एउटा के भने प्रार्थनाबाट सुरु गरेको उसले पवित्र आत्मामा सिद्धाउँछ, टुङ्गो नफेदको वचन बोली पठाउँछ। सुन्नेलाई सोधेन के बुझ्यो भने के बुझ्यो भने थाहै छैन। न त राम्रोसँगले वचनलाई उल्थाइ गर्न जानेको छ, न त वचनको अन्डरस्ट्यान्डिङ नै उसमा छ, छैन। यो चाहिँ परमेश्वरको अगाडि घिनलाग्दो कुरा हो। यो चाहिँ परमेश्वरको अगाडि सिन गराउँछ। अनादर, डिसअनर, डिसरेस्पेक्ट चाहिँ परमेश्वरलाई सिन गराउँछ। हालेलुया। सो तपाईँलाई परमेश्वरले दिएको, पवित्र आत्माले दिएको जुनै पनि वरदान होस्, त्यसलाई चाहिँ तपाईँ पर्फेक्ट तपाईँले बनाएर चाहिँ परमेश्वरको अगाडि ल्याउनुहोस्, अथवा तपाईँले जति सक्दो बेस्ट सक्नुहुन्छ त्यसलाई बनाएर चाहिँ तपाईँले परमेश्वरको अगाडि लिएर आउनुहोस्। हालेलुया। म अहिले प्रभुलाई धन्यवाद भएको छ, अहिले यतिको म वचन प्रचार गर्ने, उहाँको वचनको के भने व्याख्या गर्ने म भएको छु। प्रभुलाई महिमा भएको छ। अझै पनि म सिकिरहेको छु। हालेलुया। मलाई लाग्छ अझै पनि म परमेश्वरलाई बेस्ट दिन सक्छु। आमेन। जब परमेश्वरलाई म बेस्ट चाहिँ म भएको वरदान परमेश्वरको अगाडि बेस्ट लिएर म देखाउँछु, त्यसले चाहिँ ख्रिस्टको शरीरलाई सहायता पुग्छ, फाइदा पुग्छ। हालेलुया। तर बेस्ट नै छैन, ए त ठिकै छ त भनेर हतार हतार आएर पुलपिटमा कराएको कराएको ठटाएको ठटाएको भनेर के हुन्छ? हुँदैन। ख्रिस्टको शरीर निर्माण हुनुको साटो त्यो चाहिँ भत्केर जान्छ, निर्माण हुँदैन। हालेलुया। जुन वचन प्रचार गर्ने, जुन यो म अहिले आएर अब म वचन प्रचार गर्छु, यो चाहिँ मैले घन्टौँ घन्टा बोल्ने तरिका, परमेश्वरले वरदान त दिएको छ, गिफ्ट दिएको छ, बोलावट दिएको छ, तर त्यसलाई मैले ट्रेन गर्नु पर्यो नि त। त्यसलाई मैले how to speak, how to explain, how to present, कसरी त्यसलाई मान्छेको अगाडि प्रेजेन्ट गर्नु। जुन परमेश्वरले रेभोल्युसन दिएको छ तर बोल्नु सकेन भने के गर्नु? हुँदै हुँदैन। तर कसरी चाहिँ राइट तरिकाले प्रेजेन्ट गर्ने, कसरी चाहिँ मान्छेको अगाडि एकदम रोचकिलो तरिकाले अथवा एउटा मजाको तरिकाले मान्छेले बुझ्ने गरेर प्रेजेन्ट गर्ने, त्यो चाहिँ मैले सिक्नुपर्छ। आमेन। हालेलुया। सो त्यो भएको त हामीले बेस्ट कुरा ट्रेन गर्न सके, हामी ट्रेन गर्नुपर्छ। हाम्रो बेस्ट कुरा चाहिँ हामीले परमेश्वरको अगाडि लिएर राख्नुपर्दछ। हालेलुया। सो जब हामी हाम्रो बेस्ट चाहिँ लिएर आउँछौँ, परमेश्वरले उहाँको बेस्ट कुरा लिएर आउनुहुन्छ। किनकि जसले उहाँलाई आदर गर्छ, त्यसलाई उहाँले आदर गर्नुहुन्छ। हालेलुया। हाम्रो बेस्ट अरूको बेस्ट भन्दा कम्ती नै होला, तर उहाँलाई थाहा हुन्छ हामीले चाहिँ परमेश्वरलाई बेस्ट चाहिँ हाम्रै बेस्ट दिएको छौँ भनेर। हालेलुया। कतिजना साथीभाइहरू हुन्छ जब प्रचार गर्नु आउँछ त्यतिखेर चाहिँ के गर्छ, के पुलपिटमा आयो अनि एक महिना डेढ महिना अथवा के भन्यो हप्ता 2 हप्ता 3 हप्ता अगाडि नै उसलाई म्यासेज दिएको हुन्छ। अनि उसले के भन्छ, ए पवित्र आत्माले सिकाइहाल्छ नि, म पुलपिटमा जान्छु त्यहाँदेखि म बोल्छु। कतिजनाले के भन्छ भने, ए मलाई त पुलपिटमा जानुभन्दा 5 मिनट अगाडिसम्म मलाई वचनै थाहा हुँदैन के बोल्नु बोल्नु भनेर, पुलपिटमा जान्छु तब मात्र म्यासेज आउँछ भन्छ। ननसेन्स। हालेलुया। तपाईँ राजाको महलमा चाहिँ जाँदै हुनुहुन्छ तर राजालाई के गिफ्ट दिने प्रिपेयरै छैन भने के गर्नु? त्यो त डिसरेस्पेक्ट हो नि त राजालाई। हालेलुया। हामी यहाँ जे पनि गर्छौँ, पुलपिटबाट गर्ने जे पनि छ, अरू पुलपिटदेखि बाहिर गर्ने पनि परमेश्वरलाई हो, तर स्पेसली मिनिस्ट्रीको कुरा गर्दै गर्दाखेरि चाहिँ जहाँ पुलपिटबाट हामी जे पनि गर्छौँ यो चाहिँ परमेश्वरको लागि, परमेश्वरलाई गरेको अनि मानिसको लागि। हालेलुया। यसले चाहिँ परमेश्वरको राज्य वृद्धि हुन्छ। कसरी वृद्धि हुन्छ? जब हामी बेस्ट परमेश्वरलाई दिन्छौँ त्यसले चाहिँ मानिसको जीवनमा निर्माण गर्ने काम गर्छ। हालेलुया। म बुझ्छु कतिचोटि परमेश्वरले म्यासेजलाई चेन्ज गरिदिनुहुन्छ। म बुझ्छु परमेश्वरले कतिचोटि परमेश्वरले इन्स्टेन्टली रेभुलेसन दिनुहुन्छ। I understand that. म त्यसलाई बुझ्छु। मलाई थाहा छ परमेश्वरले कतिचोटि के भन्नुहुन्छ, यो समयको लागि मेसेज प्रिपेयर नगर, म तँलाई त्यही समयमा तँलाई म मेसेज दिन्छु। मलाई थाहा हुन्छ परमेश्वरले दिनुहुन्छ, तर पनि मेरो कोसिस चाहिँ के हुनुपर्छ, म चाहिँ तयारी भएर जानैपर्छ। हालेलुया। म हो के भने म त्यो जुन तयारी भएको मेसेज छ त्यो बोल्दिनँ होला, परमेश्वरले दिएको कुरा बोल्छु होला, तर मेरो काम चाहिँ के हो, मेरो परमेश्वरको अगाडि बेस्ट लिएर दिने हो नि त। हालेलुया। जो चाहिँ वचन प्रिपेयर पनि गर्दैन, बाइबल पनि पढ्दैन, परमेश्वरले नै गरिहाल्नुहुन्छ। ननसेन्स। हालेलुया। त्यो परमेश्वरलाई त्यो चाहिँ ठुलो अनादर हो। तपाईँलाई थाहा छ, म बाइबल नखोली पनि, म प्रिपेयर नभएर आए तापनि म तपाईँहरूको बिचमा म घन्टौँ म बोल्न सक्छु। हालेलुया। एटलिस्ट परमेश्वरले मलाई त्यहाँसम्म मलाई पुर्याउनु भएको छ। एउटा दुईटा म्यासेज भयो भने म 4-5 घन्टा 8 घन्टा म कन्टिन्यू जान सक्छु। हालेलुया। घन्टौँ जान सक्छु। के म जानु सक्यो भन्दैमा के म चुप लाएर बस्छु? नो। हरेक हप्ता जुन म प्रचार गरेर आउँछु त्यसको लागि मैले मेहनत गर्न जरुरी छ। हालेलुया। किनकि यो चाहिँ मैले सिम्पल मण्डलीको लागि मात्र होइन, यो चाहिँ मैले परमेश्वरको लागि गर्दैछु। I'm bringing the best gift in the presence of the Lord. परमेश्वरको अगाडि मैले बेस्ट कुरा ल्याउँदैछु अनि त्यसले चाहिँ म उहाँलाई आदर गर्दैछु। हालेलुया। अब यो वचन सुन्नुहोस्, यो वचन मैले कति प्रचार गरेँ परमेश्वरलाई आदर गर्नुपर्ने भन्ने कुराहरू मैले 2011-12 देखि मैले प्रचार गरेको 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 छु। यो अझै पनि प्रचार आउने दिनमा पनि गर्छु, तर हरेकपल्ट मैले वचन प्रचार यही गर्छु, न बन्द गरेर नोट नहेरिकन म प्रचार गर्न सक्छु। तर पनि परमेश्वरलाई आदर गरेको कारणले गर्दा म फेरि पनि नोटमा फर्केर आउनु पर्यो, नोटमा फर्केर आउनुपर्छ। अनि फेरि पनि मैले त्यसलाई एउटा रिभाइज गर्नुपर्छ, फेरि पनि मैले लेख्नु, फेरि पनि त्यसमा मेहनत गर्नुपर्छ। किन भन्दा त्योबाट अझै पहिलाको भन्दा अझै बेस्ट कुरा निस्किन्छ, निस्कोस् भनेर। हालेलुया। एभ्री टाइम तपाईँले मेसेज तयार गर्नुहुन्छ, अहिले बोलेको भन्दा अर्को पालि अझ धेरै बेस्ट निस्किँदै आउँछ। सो परमेश्वरले खोज्ने चाहिँ बेस्ट हो। तपाईँको अन्धधुन्धमा आएर अचानक आएर त्यो बिजुली चड्केको जस्तो गरेर त्यो पुलपिटबाट बोल्नु हुँदैन। प्री प्रेयर हुनुपर्छ। हालेलुया। पूर्व तयारी हुनुपर्छ, तयारीको साथमा आउनुपर्छ। त्यसले चाहिँ हामी के भन्छ, यो के भने ए आत्मामा हिँडेन, त्यो आत्मामा हिँड्ने नहिँड्ने कुरा होइन।
परमेश्वरलाई हामी आदर गर्ने कुरा हो यो चाहिँ। बेस्ट कुरा परमेश्वरलाई लिएर आउन उहाँको अगाडि। आमेन। बेस्ट कुरा। हाम्रो जति पनि चर्चहरूमा ट्यालेन्टहरू हुन्छ, कतिजना गिटार बजाउने हुन्छ, गिटार बजाउने, गिटार बजाउँछ बजाउँछ एउटा दुईवटा कर्ड जाने भने ए काफी भयो भनेर बसिहाल्छ। न, त्योभन्दा अझै बेस्ट, अझै त्यसलाई के भन्छ तिखार्न जरुरी छ, अझै त्यसलाई खार्न जरुरी छ, बेस्ट निकाल्नुपर्छ। हालेलुया। हाम्रो एउटा के भयो अरे विनोद भाइ छ, अनि विनोद भाइलाई अहिले कतिवटा ठाउँहरूमा अनि मान्छेले बोलाउँछ। हालेलुया। अनि इन्जिनियरिङ पढिरहेको छ, तर पनि त्यो भाइ चाहिँ मान्छेहरूको प्रोग्रामहरूमा गएर अनि गिटार बजाउँछ। हेलो। तर मलाई त्यो भाइले भन्दै थियो के भने, म यो गिटार प्र्याक्टिस चाहिँ दिनमा 8 घन्टा अथवा बिहानदेखि बेलुकासम्म अनि के भने म प्र्याक्टिस गर्छु, त्यो भाइले भन्दै थियो। जब त्यो के भने गिटार स्कुल गइरहेको बेलामा। सो त्यो बेला उसले बेस्ट कुरा, उसले के भने त्यो आफ्नो ट्यालेन्टलाई निर्माण गरेको कारणले गर्दा अब अहिले यो समयमा मान्छेको अगाडि ऊ आउनु पाइरहेछ। किनकि बाइबलले के भन्छ, गिफ्टले चाहिँ राजाहरूको लागि प्लेटफर्म, राजाहरूको अगाडि प्लेटफर्म बनाउँछ भन्छ, अथवा ग्रेट म्यानको अगाडि प्लेटफर्म बनाउँछ भन्छ। उसले त्यो गिटार त बोकेको छ, उसलाई घर्याङ घर्याङ गर्नु आउँछ, उसले फर्दर उसले प्र्याक्टिसै नगरेको भए, उसले आफ्नो ट्यालेन्टलाई उसले अझै नखर्राएको भए, नतिखारेको भए के हुन्थ्यो? उसलाई कसैले पनि चिन्दैन, कसैले पनि बोलाउँदैन थियो। हालेलुया। अस्ति के भन्नु प्रोफेटिक मिनिस्ट्री भयो, प्रोफेट सामेचन आउँदै गरेको बेलामा इन्डियामा त्यो भाइलाई नेपालदेखि बोलायो। हालेलुया। नेपालदेखि बोलायो। किन? त्यो भाइसँग केही कुरा छ नि त, जुन कुरा चाहिँ बेस्ट छ। सो हामीसँग जे पनि ट्यालेन्ट होस्, त्यसलाई चाहिँ हामी बेस्ट लेभलमा हामी लान जरुरी छ। हालेलुया। चर्चहरूमा कतिवटा ठाउँमा भिडियो एडिटिङ हुन्छ, भिडियो एडिटिङलाई हामी बेस्ट लेभलमा लान जरुरी छ। हामी हाम्रो भाइहरूले भिडियो एडिटिङ गरिरहेछ अनि बेस्ट भाइहरूले राम्रो गरिरहेछ। मलाई अस्ति भर्खर एउटा पास्टरले मलाई म्यासेज गरेर भन्दै हुन्थ्यो, भाइ तपाईँको भिडियो कसले एडिट गर्छ हौ, एकदम दामी देखिन्छ त, त्यो भन्दै हुनुहुन्थ्यो। हालेलुया। बाहिरले गर्छ, मेहनत गरेको कारणले गर्दा बाहिरले गर्छ, म त आउँदैन। हालेलुया। मलाई अलिअलि आउँछ तर मलाई आउँदैन खासै, किनकि म त्यसमा बेस्ट हुनु परेन, किन म मेरो काम त्यो होइन। हालेलुया। मलाई लाग्छ म आफ्नै ठाउँमा अनि आफ्नो गिफ्टमा म बेस्ट हुँदैछु, दिनदिनै म आफ्नो गिफ्टलाई म तिखार्दैछु, खार्दैछु, बेटर बनाउँदैछु। That's how I keep honor the Lord. Hallelujah. परमेश्वरले दिएको जति पनि वरदान दान छ, जति पनि तपाईँलाई दिएको खोबी छ, ट्यालेन्ट छ, त्यसलाई तपाईँले बेस्टमा लानुहोस्, अल्छी नगरिकन। हालेलुया। प्र्याक्टिस गर्दै अल्छी लाग्छ। चर्चमा कुनै लिडरसिपमा छ भने त्यो लिडरसिपको विषयमा तपाईँले टिमवर्कको विषयमा तपाईँले प्र्याक्टिस सिक्नुहोस्, जान्नुहोस्, तपाईँले खोज्नुहोस्, बाइबलले के भन्छ, किताबहरू लिएर पढ्नुहोस्, सोध्नुहोस् मान्छेहरूलाई, अगाडि भएको लिडरहरूलाई तपाईँले सोध्नुहोस्। हालेलुया। सो जे भए पनि आफूमा जति पनि जे पनि छ परमेश्वरले लगाइदिएको, बिजनेसको आइडिया होस् या के पनि जे पनि छ, सबै चाहिँ तपाईँले त्यसलाई बेस्ट बनाउनेतिर हरेक दिन तपाईँले पुस गरिरहनुहोस्। आमेन। त्यसले चाहिँ परमेश्वरलाई आदर हुन्छ। तपाईँलाई परमेश्वरलाई आदर तरिकाले तपाईँले मेहनत चाहिँ गर्नुहुन्छ, तपाईँको मेहनतभन्दा दोब्बर परमेश्वरले थप्नुहुन्छ। परमेश्वरले तपाईँलाई अझ धेरै अनुग्रहमा तपाईँलाई अगाडि बढाउनुहुन्छ।
त्यो क्षेत्रमा। हालेलुया। सो त्यो भएको कारणले त बेस्ट कुरा दिनुपर्छ। म्यासेज बोल्ने कुरामा मैले तपाईँलाई धेरै भने, किनकि अब म पनि म्यासेज बोल्ने भएको कारणले गर्दा, हालेलुया, परमेश्वरले त्यो वरदान, त्यो बलवट दिनुभएको कारणले गर्दा म यसमा धेरै सुन्छु, किनकि मलाई यो क्षेत्रमा अरू क्षेत्रभन्दा अलिकति धेरै थाहा छ। हालेलुया। सो जे पनि छ अरू सेम प्रिन्सिपल, सबै जे पनि छ सबै कुरा चाहिँ हामीले बेस्ट परमेश्वरलाई जरुरी छ। हालेलुया। एभ्रिबडी जो पनि छ, चर्चमा जो पनि छ, जुनै व्यक्तिहरू पनि छ, जे पनि छ, तपाईँले बेस्ट कुरा लिएर दिनुपर्ने हुन्छ। आमेन। दोस्रो कुरा, परमेश्वरलाई भेटी दिएर परमेश्वर चाहनुहुन्छ उहाँलाई चाहिँ हामीले उहाँ हाम्रोबाट बेस्ट भेटी अथवा पहिलो भेटी अथवा पहिलो दशांश टाइथ परमेश्वरलाई दिएको परमेश्वर चाहनुहुन्छ। त्यति मात्र होइन, हामीले हाम्रो भेटी हामी कति सक्छौँ। हालेलुया। भेटी कति सक्छ तपाईँले कहिले पनि नहेर्नु, त्यो व्यक्तिले त यति डलर दिइरहेको छ, म पनि त्यति दिन्छु, अनि त्योभन्दा अलिकति माथि दिन्छु, त्यो होइन। एउटा कुरा त परमेश्वरले त्यो भेटी ग्रहण गर्नुहुन्न, बरु भेटी लाउन साटो मलाई दिनुहोस्, चाउमिन खान्छु। हालेलुया। तपाईँलाई फाइदा हुँदैन, चर्चलाई त फाइदै हुन्छ। तर तपाईँले जब दिनुहुन्छ अरूको हेरेर भन्दा पनि आफ्नो क्षमता कति छ, तपाईँ कति चाहिँ दिन सक्नुहुन्छ परमेश्वर हेरेर दिनुहोस्। आमेन। बाइबलले के भन्छ, यति साह्रो मान्छेले भेटी दिइरहेको हुन्छ एक समय, अनि उनीहरूले निकै निकै के भने भेटीहरू लिएर दिन्छ, तर एउटा बुढी आमाले के भन्छ, एउटा सिक लिएर दिन्छ। अनि मान्छेले के भन्छ, मान्छेले कुरा गर्न, अरे यति मात्र दिएको भेटी, कति कम्ती, अर्को भाषामा कति कम्ती दिएको, शरम छैन। तर येशूले के भन्नुहुन्छ, यसले अरूले भेटी चाहिँ दिँदै गर्दा उनीहरूको प्रशस्तताबाट दियो, उनीहरूले प्रशस्तताबाट उनीहरूले त्यति नै दियो, तर आइमाईले चाहिँ यो बोजूले चाहिँ दिँदै गर्दाखेरि चाहिँ उसको सबै जीविका नै उसले दिइहाल्यो। हालेलुया। हामीले दिने हिसाबमा चाहिँ पर्सन्टेजबाट हामीले हेऱ्यो भने अझ धेरै हामीमा क्लियर हुन्छ। सुन्नुहोस् है, जब धनी व्यक्तिले 1000 दिन्छ, उसको पर्सन्टेज चाहिँ कति 0.0000.0 के 0.1 समथिङ कति मात्र दिएको हुन्छ। जब हामी रेगुलर काम गर्ने व्यक्तिले चाहिँ 1000 चाहिँ दिन्छ, त्यो चाहिँ हप्ता दिनको डल्लै जान्छ। हालेलुया। अब त्यो मान्छे र रेगुलर काम गर्ने व्यक्तिले बराबरै दिएको नम्बरमा हेर्ने हो भने चाहिँ, तर परमेश्वरले नम्बरमा भन्दा पनि उहाँले पर्सन्टेजमा हेर्नुहुन्छ, उहाँले हृदयलाई हेर्नुहुन्छ। त्यो भएको कारणले त कुनै व्यक्ति आएर यति मान्छेलाई चर्चमा अथवा भेटी दिइहाल्यो भन्दैमा तपाईँ शरम नमान्नुहोस्। हुनसक्छ त्यो व्यक्तिले प्रशस्तताबाट दिएको हुन्छ। हालेलुया। प्रशस्तताबाट उसले दिए त परमेश्वरले आदर गर्नुहुन्छ, तर तपाईँको बेस्ट तपाईँले कति दिनुहुन्छ, कस्तो कुन लेभलमा दिनुहुन्छ, परमेश्वरले त्यसलाई आदर गर्नुहुन्छ। हालेलुया। सो आदरको लेभल एउटै हुनसक्छ, त्यो दिएको नम्बर धेरै भए तापनि परमेश्वरले दुईजनालाई बराबर आदर गर्नुहुन्छ, आशिष गर्नुहुन्छ। म नेपाल गएर 1000 दिनु र नेपालको मान्छेले कतिवटा ठाउँमा परिवारले 1000 दिनु चाहिँ धेरै फरक हुन्छ, किनकि त्यो मेरो 1000 चाहिँ केही पनि होइन, केही पनि होइन, चटपटे आउँछ यहाँ, सुन्नुहोस् है। हेलो यहाँ त्यो चाहिँ मेरो लागि केही पनि होइन, अर्को भाषा म यहाँदेखि नेपाल जाँदै गर्दा, तर त्यहीँ बस्ने व्यक्तिको लागि त्यो 1000 चाहिँ ठुलो। अब परमेश्वरले ओ यसले त 1000 दियो, यसले 1000 दियो, ल ल ब्लेसिङ त दुईजनालाई बराबर उहाँले भन्नुहुन्न, तर उहाँले के पर्सन्टेज हेर्नुहुन्छ। हालेलुया। सो एउटाको ब्याङ्कमा अथवा हप्तामा 5000 आएको, आमेन, 5,000 आएको र अर्को हप्तामा 1000 मात्र आएको, अन्त चर्चमा लिएर एउटै लेभलको पैसा के भने परमेश्वरलाई दिन्छ भने तपाईँलाई के लाग्छ, कसले धेरै दियो जस्तो लाग्छ? जसले कम्ती कमाएछ त्यसले धेरै दिएको नि। परमेश्वरको आँखा अगाडि चाहिँ त्यो मान्छेले चाहिँ नम्बर हेर्छ। हेलो भैया, मान्छेले चाहिँ देख्ने छाम्ने कुरा हेर्छ, देख्ने कुरा। परमेश्वरले हृदय हेर्नुहुन्छ, त्यो हृदयमा कति धेरै आदर छ। आमेन, हालेलुया। परमेश्वरले आदर खोज्नुहुन्छ। परमेश्वरलाई हामी के गर्न सक्छौँ? उहाँलाई हाम्रो बेस्ट कुरा दिएर उहाँलाई हामी आदर गर्न सक्छौँ। तपाईँसँग भएको गिफ्ट, जति पनि दान वरदान परमेश्वरले दिएको दान वरदान होस्, स्पिरिचुअल वरदान होस्, या तपाईँसँग परमेश्वरले दिएको एडमिनिस्ट्रेटिङ गर्ने जति पनि ट्यालेन्ट के भन्ने सर बुद्धि होस्, या बिजनेस गर्ने परमेश्वरले तपाईँलाई आइडिया दिएको, जेसुकै होस्, परमेश्वरले जे पनि तपाईँको जीवनमा लगाइदिनु भएको छ त्यसलाई तपाईँले चाहिँ बेस्टमा लिएर आउनुहोस्। हालेलुया। अनि परमेश्वरलाई तपाईँले त्योद्वारा तपाईँले आदर गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँले परमेश्वरलाई तपाईँबाटको तपाईँको भेटी परमेश्वरलाई दिएर, सुन्नुहोस् है, लोभीले चाहिँ कहिले पनि परमेश्वरलाई आदर गर्न सक्दैन। आमेन। लोभी चाहिँ परमेश्वरको सेवक कहिले पनि बनिन सक्दैन। कि ऊ पैसाको सेवक बनिन्छ कि ऊ परमेश्वरको सेवक बनिन्छ, दुईटा चाहिँ एउटै जुवामा कहिले पनि हुनै सक्दैन। हालेलुया। अर्को भाषामा भन्ने हो भने एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन। एउटा लोभ र परमेश्वरको सेवा, परमेश्वर र त्यो परमेश्वर दुईटा चाहिँ एकै ठाउँ हुनै सक्दैन। हालेलुया। अन्तिममा चाहिँ सिम्पल, परमेश्वरलाई पहिलो स्थान दिएर। आमेन। जसले पनि परमेश्वरलाई पहिलो स्थान दिएको छ त्यो कहिले पनि सेकेन्डमा रहेकै छैन। हालेलुया। बिजनेस गर्ने मान्छे होस्, सेवकाई गर्ने मान्छे होस्, उसले जुनै पनि एरियामा ऊ पसेको होस्, यदि उसले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिइरहेको छ भने उसलाई चाहिँ परमेश्वरले पहिलो स्थानमा राख्नुहुन्छ। दोस्रो, तेस्रो, चौथो स्थान चाहिँ हुँदै हुँदैन। हालेलुया। परमेश्वरले आदर गरेको व्यक्ति परमेश्वरले आशिषितै राख्नुहुन्छ। हालेलुया। हामी यो तिनवटा कुरा परमेश्वरलाई कसरी आदर गर्ने भन्दै गर्दाखेरि तिनवटा कुरालाई हामी धेरै ध्यान दिन्छौँ। यो तिनवटा कुरालाई हामी छोड्नु हुँदैन। अरू पनि धेरै छ परमेश्वरलाई आदर गर्ने तरिकाहरू। हामी नेक्स्ट विक हेर्नेछौँ। अझ धेरै, अझ गहिरो रूपमा हामी आदरको कुरालाई हामी हेर्दै जान्छौँ। गहिरो कुरा, धेरै गहिरो त हामी जाँदैनौँ, अनि तर पनि एउटा कुनै लेभलसम्म हामी जान्छौँ। हालेलुया। अनर परमेश्वरले साँच्चीकै खोज्नुहुन्छ। पुरानो नियममा जुन लेभलको अनर उहाँले खोज्नुहुन्थ्यो त्यही लेभलको अनर अझै पनि खोज्नुहुन्छ। उहाँको महिमा चाहिँ घटेको छैन अझै पनि। नयाँ नियममा त उहाँको महिमा बढेको छ। हालेलुया। तर हामी उहाँलाई अनादर गर्दै गर्दा उहाँले हामीलाई किन मार्नुहुन्न अथवा हामी किन मर्दैनौँ भन्दै गर्दाखेरि चाहिँ अनुग्रह भएको कारणले गर्दा, अनुग्रहले हामीलाई सुरक्षित राखेको छ। तर अनुग्रह भयो भन्दैमा हामी छाडा हुनु हुँदैन। हालेलुया। हामी उहाँलाई आदर गर्न छोड्नु हुँदैन। अनुग्रह चाहिँ हामी छाडा हुनुको लागि दिएको होइन, डिसरेस्पेक्ट भएर हिँड्नको लागि दिएको होइन। अनुग्रह चाहिँ हामी अझ बेटर तरिकाले परमेश्वरलाई आदर गरौँ, बेटर तरिकाले के भने ख्रिस्टमा जीवन जिउन सकौँ भनेर अनुग्रह चाहिँ एभाइलेबल गराएको। हालेलुया। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ। Thank you Lord.